चाहिँ मिलोमतोमा केही खाना घुस खान खोजेको भन्ने सन्दर्भमा कसैको निवेदन पर्यो। त्यही निवेदनमाथि छलफल, त्यही निवेदनलाई कोट गरेर केही उहाँहरूले लेखेर लैजानु भएको छ र हाम्रो सरलाई र ओम सरको आलोचना।
कति नगद सहित समातिनु भयो उहाँहरू?
घुस खान खोजेको हो कि घुस खाएकै हो म्याडम?
खाना खोजेको हो या खाएको होइन त्यो केही पनि सत्य तथ्य थाहा छैन। एउटा विनोद भर भन्ने व्यक्तिसँगबाट रु 50,000 बरामद गरेको छ र 3 थान चेक बरामद गरेको छ।
हजुर।
अब त्यो पैसा मिलोमतोमा बाँडेर खाने हो या होइन भन्ने कुरा त्यो मलाई केही पनि थाहा छैन।
चेक चाहिँ कति रकम बराबरको चेक?
एउटा 1 लाखको चेक थियो, एउटा 2 लाखको, यसै कति हो।
यदि उहाँहरूको मिलेमतो होइन भने बिचौलियासित पैसा समातियो, तर वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतलाई किन लगियो?
हो, त्यो त
केही रेकर्डहरू थियो हो म्याम?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जान्ने कुरा हो किन लगियो।
केही रेकर्डहरू थियो हो? केही रेकर्डहरू थियो?
रेकर्ड उहाँहरूसँग उहाँहरूको शरीरबाट केही पनि बरामद गर्नु, उहाँहरूको एउटा त्यो मोबाइल र पर्समा अब 1000-1500 के कति त्यो उहाँहरूको व्यक्तिगत पैसा, त्यो बाहेक अरू केही पनि बरामद गरेको छैन उहाँहरूको शरीरबाट।
तपाईँ यो गाउँपालिकाको उपाध्यक्ष, अनुगमन समिति न्यायिक समितिको अध्यक्ष पनि भएको नाताले तपाईँको वडा नम्बर 7 को वडा अध्यक्ष र प्रशासकीय प्रमुखलाई समातेर लग्यो, यो विषयमा अन्तिममा केही भनिदिनुहोस् न।
हो। हो। यो विषयमा अन्तिममा सत्य तथ्य के हो मलाई केही पनि थाहा छैन। म आफ्नो कार्यकक्षमा बसिराखेको थिएँ। एउटा यो 5 नम्बर वडा शीतल पार्टीको एउटा उजुरी परेको हुँदा त्यसको छलफल गराउनको लागि म आफ्नो कार्यकक्षमा बसिराखेको थिएँ। त्यसै सन्दर्भमा यहाँ अख्तियारको कर्मचारी जानुभयो र म्याडम त्यहाँ चमेना गिरियामा जाम क्यान्टिनमा हामी अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालयबाट हामी आएको हो जाम भन्नुभयो। मलाई त्यो विषयवस्तु केही पनि थाहा थिएन। म यहाँ आएँ, उहाँहरूले भन्नुभयो, म आएँ। आइसकेपछि उहाँहरूले अब आफ्नो लेखापढी गरिराख्नु भएको थियो, लेखिराख्नु भएको थियो। त्यसपछि अहिले अन्तिममा अब यसरी मिलोमतोमा बाँडेर खाने गरी रकम विनोद भरसँग यति रकम रहेको भन्ने कुरा उहाँले लेख्नु भएको छ। र अब किन लैजानु भयो उहाँहरू यहाँ दुईजनालाई भन्ने कुरा त्यो मलाई पनि थाहा छैन।
दोषी हुन् भने कारवाही हुनुपर्छ होइन,
दोषी हो भने कारवाही हुनुपर्छ, होइन भने दोषी होइन भने अब त्यो निर्दोष व्यक्तिलाई चाहिँ अब त्यो कारबाही हुनु हुँदैन, दोषी व्यक्तिलाई चाहिँ कारबाही हुनुपर्छ।
फसाउनु हुँदैन। यदि यो गलत साबित भयो भने शुद्धोधन गाउँपालिकाले 11 बजेदेखि अहिलेसम्म तपाईँका कर्मचारी र तपाईँको वडा अध्यक्षलाई कुन हैसियतमा केरकार गर्यो?
हजुर।
तपाईँहरू चाहिँ एक्सनमा जानुहुन्छ, तपाईँ अदालती ढोका ढकढकाउनुहुन्छ त्यस विषयमा?
अब त्यो त आवश्यकता पर्यो भने होइन, अदालतले खोज्यो भने आवश्यकता पर्यो भने त हामी त जान्छौँ नि त, जानु पर्यो नि त।
हस् हस्, धन्यवाद।
त्यही हो।